नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 7 को नेपाली पाठ्यपुस्तकको पाठ 10 मा रहेको सुन उगेल्ने भाले कथाको सस्वर वाचन लिएर आएको छु। आजको कक्षामा हामी सुन उगेल्ने भाले कथा कसरी वाचन गर्नुपर्छ भन्ने कुरामा अभ्यास गर्छौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। सुन उगेल्ने भाले कथा वाचन गर्नुभन्दा पहिले कथा वाचन गर्नु किन आवश्यक छ त भन्ने कुरामा थोरै चर्चा गरौँ, त्यसपछि हामी कथा वाचनतर्फ लाग्नेछौँ है त। कथा वाचन गर्नु किन आवश्यक छ भन्नुहोस् त। पहिलो कुरो त हामीले कथा वाचन गर्ने अभ्यास गर्यौँ भने हामीमा कथा वाचन गर्ने सिप विकास हुन्छ हो। पहिलो उद्देश्य के रहेछ? कथा वाचन गर्ने सिप विकास गर्नु। दोस्रो उद्देश्य के हुन सक्छ यो कथा वाचन गर्नुको? यो कथामा भएका विषयवस्तुहरूका बारेमा जानकारी लिनु। हामीले यो कथालाई राम्रोसँग वाचन गर्न सक्यौँ भनेदेखि यहाँ भएका विषयवस्तु हामी राम्रोसँग जान्न सक्छौँ, बुझ्न सक्छौँ। यो विषयवस्तुका बारेमा बुझ्नु, यसको ज्ञान लिनु कथा वाचन गर्नुको अर्को एउटा उद्देश्य रहेछ। त्यसै गरी यो कथा वाचन गर्दा हामीले यसबाट आनन्द प्राप्त गर्न सक्छौँ, त्यो पनि एउटा आनन्द प्राप्ति पनि कथा वाचनको एउटा उद्देश्य हुन सक्छ। यहाँ अर्को हाम्रो व्यक्तित्व विकासको कुरा जोडिएर आउँछ। यदि हामी राम्रोसँग कथा वाचन गर्न सक्छौँ, त्यो खालको सिप हामीमा छ भने त्यसले हाम्रो व्यक्तित्वलाई के खुम्च्याउँछ त? खुम्च्याउँदैन, अझ बढाउने काम गर्छ। त्यसकारणले व्यक्तित्व विकासको कुरा पनि यो कथा वाचनसँग जोडिएर आउँछ। त्यसै गरी अब तपाईँको मनमा प्रश्न उठेको हुनसक्छ, ए यो सबै कुरा गर्नलाई किन पढिराख्नु पर्यो, परीक्षामा अङ्क धेरै आउने भए पो हो। परीक्षामा अङ्क धेरै ल्याउन पनि हामीले कथा वाचन गर्नु आवश्यक छ। किन छ त? जब तपाईँले यो कथालाई राम्रोसँग यहाँ भएको भाव अनुसार, कथाको भाव अनुसार वाचन गर्न सक्नुहुन्छ, सम्पूर्ण विषयवस्तुको ज्ञान तपाईँले लिन सक्नुहुन्छ। जब तपाईँसँग विषयवस्तुको ज्ञान पर्याप्त मात्रामा हुन्छ तब तपाईँ त्यहाँबाट सोधिने जुनसुकै प्रश्नका पनि उत्तर दिन सक्नुहुन्छ। यसकारणले परीक्षामा राम्रो अङ्क हासिल गर्नु पनि यो कथा वाचन गर्नुको एउटा उद्देश्य हो। र अर्को के उद्देश्य हुन सक्छ त भन्नुहोस् त? समग्रमा यो कथा वाचन गर्ने अभ्यासले हाम्रो भाषिक सिपलाई विकसित पार्ने काम गर्छ। भाषिक सिप विकास गर्न तपाईँले कथा पढ्दै गर्दा पठन सिपको पनि तपाईँको विकास हुन्छ। त्यसै गरी तपाईँले त्यसलाई चाहिँ बुझ्ने काम पनि गर्नुहुन्छ, बोध क्षमता पनि बढ्छ। त्यसलाई तपाईँले अरूलाई सुनाउन पनि सक्नुहुन्छ, त्यसले तपाईँको अभिव्यक्ति क्षमतालाई पनि बढाइरहेको हुन्छ। भने लेख्ने कुरा, यससँग सम्बन्धित विभिन्न प्रश्नका उत्तर तपाईँले लेख्नुहुन्छ, त्यसकारणले यसले लेखन सिपलाई पनि बढावा दिन्छ। मतलब कथा वाचन गर्ने अभ्यासले तपाईँको समग्र चारवटै भाषाका सिपहरू सुनाई, बोलाइ, पढाइ र लेखाइलाई सहयोग पुर्याउने रहेछ हो। कथा वाचनका यति फाइदाहरू थाहा पाइसकेपछि अब तपाईँ मन लगाएर कथा वाचन गर्नुहुन्छ नि, होइन? ल अब लागौँ कथा वाचनतर्फ। कथाको शीर्षक के छ भन्नुहोस् त? ठिक, सुन उगेल्ने भाले हो। यसका लेखक को हुन्? को रे? मातृका तिम्सिना। ल हामीले यो कथालाई यसरी पनि वाचन गर्न सक्छौँ है। मैले वाचन गरेको सुन्नुहोस् र त्यसै गरी वाचन गर्ने अभ्यास गर्नुहोस्। त्योभन्दा अझ राम्रो शैलीमा तपाईँले कथा वाचन गर्न सक्नुहुन्छ। तपाईँले मैले गरेको जसरी पनि वाचन गर्न सक्नुहुन्छ, अझ त्योभन्दा राम्रो शैली विकास गर्न सक्नुहुन्छ भने त्यो झन् सुनमा सुगन्ध हुन्छ र मैले अहिले वाचन गरेको शैलीमा पनि तपाईँले वाचन गर्न सक्नुहुन्छ। यसलाई राम्रोसँग सुन्नुहोस् र वाचन गर्ने अभ्यास गर्नुहोस् है त। उहिले उहिले अरुण उपत्यकामा थुप्रै किराँत राजाहरू थिए। त्यस्ता राजाहरूलाई आपुङ्गी राजा भनिन्थ्यो। सबै आपुङ्गी राजाहरूका ससाना राज्य थिए। त्यस्ता राज्यका रैतीहरूले तिरो नतिरेपछि राजाहरू पनि गरिब नै हुन्थे। सम्पन्न र ठूलो देशको राजा हुने रहरले सबैलाई महत्वाकांक्षी बनाएको थियो। त्यसैले एक राजाले अर्को राजाको राज्यमा हमला गरिरहन्थे। सधैँ झगडा र कचिङ्गल भइरहन्थ्यो। यसबाट हैरान भएर एक किराँत राजा अरुण उपत्यकामा शान्ति ल्याउने उपाय सोध्न पारुहाङ कहाँ पुगे। उनले किराँत राजाहरू बीचको बेमेल र व्यथितिका सबै कुरा सुनाए। पारुहाङले किराँत राजाहरूको समस्या समाधान गर्ने विचार गरे। उनले आफूलाई भेट्न आएका राजालाई एउटा सुन उगेल्ने भाले र सुनकै पेरुङ्गो उपहार दिए। पारुहाङले भने, यसले तिमीहरूको समस्या समाधान गर्नेछ। राजा खुसी हुँदै सुनको पेरुङ्गोमा भाले बोकेर दरबार फर्किए। भोलिपल्ट बिहान घाम झुल्किने बेलामा कुखुरी कहाँ गर्दै भाले बास्यो। भालेले त्यहीँ आफ्नो मुखबाट एक डल्लो सुन पनि उगेल्यो। त्यसै गरी घाम अस्ताउने बेलामा पनि बिहानको झैँ बास्दै सुन उगेल्यो। यस्तो सुन उगेल्ने भाले पाएपछि राजा दङ्ग परे।
उनी आफै त्यस कुखुराको हेरचाह तथा दानापानीको बन्दोबस्त गर्थे। केही दिनमै दरबारका सबै कोठा चोटा सुनका डल्लाले भरिए। अब राजाले सुनका डल्ला पालै पालो आफ्ना रैतीहरूलाई बाँड्न थाले। राज्यका सबै रैतीहरू धनी र सुखी हुन थाले। त्यस राज्यको बयान चारैतर्फ फैलियो। एक दिन बिहान राजा भालेलाई पेरुङ्गोबाट बाहिर निकाल्दै थिए। पेरुङ्गोबाट बाहिर ननिकाली भालेले सुन उगेल्दैन थियो। त्यसैले राजा आफै त्यसलाई बाहिर निकाल्दै थिए। यसरी निकाल्न लाग्दा थुनिएको चरा न हो, त्यो त भुर्र उडेर जंगलतिर भाग्यो। राजाले हडबडाउँदै तत्कालै त्यसलाई समाउन देशका सारा सेना परिचालन गरे। भालेलाई पछ्याउँदै सेनापति जंगलसम्म पुगे, तर कसैको केही लागेन। जंगलको पत्करमै त्यो भाले हरायो। भाले हराएकाले राजा धेरै चिन्तित भए। भोलिपल्ट उनले सबै भारदारलाई बोलाए। उनले सुन उगेल्ने त्यो भाले कसरी भेट्न सकिएला भनी सोधे। भारदारहरूले राजालाई अनेक सल्लाह दिए, तर राजाको चित्त बुझेन। उनी आफैले एउटा जुक्ति सोचे। उनले सबैतिर उर्दी गरे, हराएको भाले खोजेर 7 दिनभित्र ल्याउनेलाई देशको सेनापति बनाइनेछ। राजाको उर्दी तुरुन्तै देशभरि फैलियो। भाले खोजेर ल्याई देशको सेनापति बन्ने रहरले 3 जना मानिस राजाको सामु उपस्थित भए। 3 जना मध्ये एउटालाई बोलाएर राजाले सोधे, सुन उगेल्ने भाले खोज्न तिमी कता जान्छौ? त्यस व्यक्तिले जवाब दियो, म माङखालुङ हिमालतिर जान्छु। त्यो भाले हिमालको कुनै न कुनै पाटोमा लुकेर बसेको हुनुपर्छ। म त्यसलाई पक्रेर अवश्य ल्याउँछु। राजाले दोस्रो व्यक्तिलाई बोलाएर सोधे, तिमी कता जान्छौ नि? दोस्रो व्यक्तिले भन्यो, म चिचिलाको पाताल जंगलमा जान्छु। आपट्टे पाताल जंगलमा त्यो लुकेर बसेको हुनुपर्छ। कुखुरा न हो, त्यो त पतिङ्गरले छोपिएर पनि बस्न सक्छ। म त्यसलाई पक्री लिएर आउँछु। त्यसै गरी राजाले तेस्रो व्यक्तिलाई सोधे। उसले भन्यो, म खुवालुङतर्फ, खुवालुङ भनेको सप्तकोशी तथा बराह क्षेत्र वरपरको क्षेत्र है। उसले भन्यो, म खुवालुङतर्फ जान्छु। भाले त्यहीँको खोजमा लुकेको हुनुपर्छ। म त्यतै खोजी गर्छु। राजाले तिनैजनालाई कुखुरा समाउन आवश्यक पर्ने लिसोपासो, जाल, डोरी आदि दिएर पठाए। तिनैजना आफ्नो बाटो लागे। माङखालुङ हिमाल पुगेको मानिस बलियो र साहसी थियो। उसले माङखालुङ हिमालको खोजमा भालेलाई देख्यो। भाले समाउन जाल, डोरी आदि सबैको प्रयोग गर्यो, तर समाउन सकेन। भाले माङखालुङ हिमाल छोडेर चिचिलाको पाताल वनमा पस्यो। भाले खोज्न चिचिलाको वनमा पुगेको मानिसले एउटा अग्लो रुखमा भाले बसेको देख्यो। उसले खुसी हुँदै त्यस वनका अनेकौं रुखमा लिसो पासो र जाल पनि थाप्यो। समाउने उद्देश्यले उसले भालेलाई हर्कायो। भालेले पहिले नै आफूलाई समाउन लिसो पासो थापेको थाहा पाइसकेको थियो। त्यसैले डराएको त्यो भाले बेग हान्दै अरुण नदीमा पुग्यो। अरुणको पानी माथि माथि उड्दै खुवालुङ नजिकैको सप्तकोशीतिर झर्यो र बगरको ठूलो ढुङ्गामा बस्यो। तेस्रो व्यक्ति सप्तकोशीमा डुङ्गा खियाउँदै भाले कतै छ कि भनेर वारिपारी हेर्दै थियो। उसले नजिकै एउटा ढुङ्गामाथि भाले बसेको देख्यो। भाले अत्यन्त डराएको थियो। सशङ्कित भएर क्वाक क्वाक गर्दै चारैतिर हेर्दै थियो। उसले भाले डराएको हो भन्ने बुझिहाल्यो। त्यसैले हतारिएर लिसोपासो थापेन, बरु आफ्नो कम्मरमा सिउरिएको बाँसुरी झिक्यो र बजाउन थाल्यो। भाले बाँसुरी बजाएको धुन सुन्न थाल्यो। बाँसुरी बजाएर थाकेपछि ऊ हाकपारे भाकामा गीत गाउन थाल्यो। भाले बाँसुरीको धुन र हाकपारे गीतबाट अत्यन्त प्रभावित भयो। त्यो कतै भागेन, ढुङ्गामा उभिएर सुनिरह्यो। ऊ शान्त भएर नदीमा डुङ्गा खियाउँदै बाँसुरी र हाकपारे गाउँदै दिन बिताउन थाल्यो। उसले त्यस भालेले मन पराउने चारो पनि दरबारबाट सुटुक्क लगेको थियो। उसले त्यो चारो बगरमा छरिदियो। भाले चारो टिप्न थाल्यो। त्यो मानिस भने केही पनि थाहा नपाएको जस्तो गरी बाँसुरी बजाउँदै अलि पर डुल्न थाल्यो। यसरी 2-3 दिनपछि भाले त्यस मानिसप्रति आकर्षित हुँदै गयो। यस्तैमा 6 दिन बित्यो। 6 दिनसम्म पनि भाले खोज्न गएका मानिस सम्पर्कमा आएनन्। यो देखेर उता दरबारमा राजा छटपटाउन थाले। सातौं दिन भाले खोज्न माङखालुङ हिमाल र चिचिलाको जंगलतिर गएका मानिस रित्तै फर्किए। उनीहरू रित्तै फर्केको देखेर राजा ज्यादै निराश भए। साँझ पर्न लागेको थियो। दरबारको केही पर बाँसुरीको मिठो धुन सुनियो। सबैले डाँडामा निस्केर हेरे। सप्तकोशीतिर भाले समाउन हिँडेको मानिस बाँसुरी बजाउँदै आउँदै थियो। उसको काँधमा भाले बसेको थियो। बिस्तारै त्यो मानिस दरबारको आँगनमा आइपुग्यो। उसले भाले राजालाई जिम्मा लगायो। सबै छक्क परे। भाले समातेर ल्याउने व्यक्तिलाई राजाले सोधे, तिमीले लगेको लिसो पासो पनि सबै जस्ताको तस्तै छ, जाल पनि फुकाएका छैनौ, उल्टै केही नगरिकन काँधमा राखेर पो भालेलाई ल्यायो, यो कसरी सम्भव भयो? त्यस व्यक्तिले नम्र भएर भन्यो, मैले यो चरा डराउँदै आएको देखेँ। यसलाई मैले लिसो पासो जाल थापेर र लखेटेर समाउन सकिँदैन भन्ने थाहा पाएँ। त्यसैले मैले बाँसुरी बजाएर हाकपारे गाउँदै यसलाई मनपर्ने चारो पनि दिन थालेँ। मैले यसलाई खुसी पार्न थालेँ। बिस्तारै यो भाले मेरो नजिक हुँदै गयो। पछि त मेरो टाउकामा आएर बस्न पो थाल्यो।
यसरी यो यहाँ आइपुग्यो। कसैलाई पनि हप्काएर, दब्काएर, लखेटेर, दुःख दिएर आफ्नो बनाउन सकिँदैन। मिठो बोली, वचन र व्यवहारले सबैलाई प्रभावित पारेर आफ्नो पार्न सकिन्छ। यसबाट नै जीवन सुखमय बनाउन सकिन्छ। मैले गरेको र बुझेको यति हो। त्यस मानिसका कुरा सुनेर राजा अत्यन्त खुसी भए र उसलाई आफ्नो सेनापति बनाए। कथा वाचन सकियो। यो कथालाई हामीले कसरी वाचन गर्नुपर्छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो। यहाँ भएका संवादहरूलाई त्यसै गरी वाचन गर्नुहोस् र वर्णनात्मक शैलीमा वर्णन गरिएका कुराहरूलाई त्यसै गरी वाचन गर्ने काम गर्नुहोला। अब पालो तपाईँलाई गृह कार्य दिने। तपाईँले यो कथा, मैले वाचन गरेको कथालाई फेरि पनि सुन्नुहोस् र मैले वाचन गरे जस्तै गरी वाचन गर्ने अभ्यास गर्नुहोस्, अथवा मैले वाचन गरे भन्दा पनि राम्रोसँग कसरी चाहिँ वाचन गर्न सकिन्छ भन्ने कुरा मनमा राखेर अझ राम्रो गरी वाचन गर्ने अभ्यास गर्नुहोस्। र यो कथा मात्रै होइन, तपाईँको पाठ्यपुस्तकमा भएका अन्य कथाहरू र पाठ्यपुस्तकभन्दा बाहिरका कथाहरू पनि खोजेर बढीभन्दा बढी कथा वाचन गर्ने अभ्यास गर्नुहोला। र कथा वाचन गर्दा आफ्नो अगाडि श्रोता राख्न नभुल्नुहोस् र श्रोताबाट आफूले वाचन गरेको कथा कस्तो भयो भन्ने कुराको पृष्ठपोषण पनि प्राप्त गर्नुहोस् र सोही अनुसार कथा वाचनमा सुधार गर्दै जानुहोस्। यो भयो तपाईँलाई मैले दिने गृह कार्य। यदि तपाईँलाई यो कथा वाचनमा कुनै समस्या छ अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@yearwalk.edu.np। तपाईँले यो ठेगानामा पठाउनु भएको इमेल हामीलाई प्राप्त हुनेछ र तपाईँका सल्लाह सुझाव अनुसार हामीले अझ कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनेछौँ र तपाईँका सल्लाह सुझावलाई मनन गरेर अगाडि बढ्नेछौँ भने तपाईँलाई आइपरेका समस्याहरूका हामी समाधान खोज्नेछौँ। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।